कुन दिन कहाँ घटना भयो, कहिले भयो भने मलाई सोध्छन् उल्टो। औषधिहरूको प्रयोग हुन्छ कि पनि जस्तो लाग्यो क्या, नयाँ नयाँ औषधिहरूको भेट्ने हो। हेर्नुहोस् है, हस्पिटलले त गल्ती गरिसकेको छ, उसले गल्ती गरिसकेपछि उसलाई भेटिरहनु पर्ने उति मलाई आवश्यक लाग्दैन। उसलाई त सरकारको मन्त्रालयले जुन सम्बन्धित निकाय छ त्यसलाई त उसलाई कानुनी कटघरामा उभ्याउनु पर्यो नि, होइन? काम होइन, जनताको गुनासो सुने सचिवले होइन, राज्य मन्त्रीले हो, हिजो जनप्रतिनिधि हो। हाम्रो नेपालमा के छ भने त्यो मान्छे छैन भने कामै हुँदैन भन्ने छ क्या, त्यो गलत हो क्या। सेन्टरमा टेर्नीहरू हुन्छ क्या, त्यो टेर्नीले मान्छे मार्ने हो क्या। 2:58 आज यो अफिस टाइम, यतिखेर एकजना जिम्मेवारी व्यक्ति हुनुपर्छ।
पर्छ
चेक गरेर आउँछु, यहाँ अफिसरहरू छैनन् भनेका छन्, सरकारी गाडी सबै यहीँ छन्, कि त साइकलमा चढ्न जाँदा आज साइकल चढेर गएका छन् भने अर्कै कुरा हो, नत्र यति महँगा महँगा यी करोडौँका गाडी राखेका छन्, जनतालाई मजाले मोज गर्न पाइएको छ। 19वटा काण्ड भइसक्यो, अहिलेसम्म सरकारी निकायले उसलाई कानुनी कारवाही नगर्नु भने यो एक हिसाबले तपाईँको पराकाष्ठ नै हो। किनभने स्वास्थ्य मन्त्रालय हो, कानुन पल्टाएर हेरेर भन्नुहोस्, हामी कानुनी राज्य पालना गर्ने छ, त्यो कानुन पालना होस् भन्ने अरू केही पनि होइन। हामीले अराजक गर्छौँ, युवाहरू तपाईँले अधिकार छ, मजाले हजुरले कानुनी कारवाही गर्न सक्नुहुन्छ। अनि मलाई एउटा अचम्म लाग्यो, अस्ति त्यस्तै कुरा भयो, पावर अफ एटोर्नी हुन्छ क्या एउटा, जस्तै राष्ट्रपति छैन भने उपराष्ट्रपतिले काम गर्ने हो कि उसले अलरेडी पावर अफ एटोर्नी दिएर गएको हुन्छ क्या। तर हाम्रो नेपालमा के छ भने त्यो मान्छे छैन भने कामै हुँदैन भन्ने छ क्या, त्यो गलत हो क्या। नत्र भने त अध्यक्ष र उपाध्यक्ष किन बनाउने भने, राष्ट्रपति र उपराष्ट्रपति किन बनाउने, प्रधानमन्त्री र उपप्रधानमन्त्री किन बनाउने? किन पावर अफ एटोर्नी सबैलाई दिया हुन्छ, यो पनि किन पाइँदैन? आज मान्छे छैन, बिरामी छ, अर्को भयो, फलानु भयो, यसो जवाब लिएरै जान्छौँ हामी। यहाँ स्वास्थ्य मन्त्रालयमा आएको छौँ, अत्याचारै भयो क्या। कुरा गरौँ, हामी वेट गरौँ एकछिन होइन। पाएदेखि 65 सालमा साँगाथलीमा म बस्ने ठाउँमा हाम्रो हरिदाईको श्रीमती मार्नु, त्यो पनि के को केस छैन, पत्थरीकै केस, पत्थरीको अपरेसन गरेको मुटुमा ठोकिन्छ, पढ्नै नजाने, यहीँबाट लाइसेन्स दिनलाई ट्रेनिङ दिन लगाएको हुन्छ क्या यिनीहरूले, पैसा लिएर। रिसर्च सेन्टर हो नि त त्यो, होम हस्पिटल मात्र त होइन नि त, रिसर्च सेन्टर हो नि। रिसर्च सेन्टरमा ट्रेनीहरू हुन्छ क्या, त्यो ट्रेनीले मान्छे मार्ने हो क्या। रिसर्चको लागि तपाईँको मेडिकलमा पढायो भने फी महँगो लिन्छ होला, 20 जना रिसर्चर राखेर एकजना बराबर 30 लाख ल्याउने हो भने 20 त्यहाँ कति भयो? 6 करोड। दुईजना मान्छे बस्नु 40 लाख दिन्थ्यो, बेनिफिट भएन। ओम हस्पिटल मात्र होइन नि त, रिसर्च सेन्टर पनि हो। यसको भित्र कहीँ न कहीँ खोट छ, नत्र अन्त कहीँ पनि मान्छे नमर्ने, जहिले पनि ओमै मर्ने भन्ने हुन्छ। फेरि यो हस्पिटल मात्र भइदियो भए के हुन्थ्यो भनेपछि ए हस्पिटल हो मान्छे, त्यो रिसर्च सेन्टर, रिसर्च सेन्टरमा रिसर्चरहरू बस्छ, अनि कहीँ कतै त्यो रिसर्चरले त मारे हुन् कि भन्ने त अब
योभन्दा पहिला पनि पछाडिकै केसमा
ए कति मरे, 19 जना मरिसक्यो, कहाँ के गरी मारेको छ, कहाँ के गरी मारे, 19 जना मान्छे अहिलेसम्म डक्टरको लापरवाहीले मरेको भन्ने छ। अनिता गुरुङ त्यो गरौँ हजुर, म जाउँ भित्र चेक गरेर
म होइन केही आपत्ति होइन, त्यही त जवाब दिने लेभलमै हजुरलाई चाहिँ
आपत्ति जवाब दिनुपर्छ। कति बज्यो टाइम कति भयो? 2:58 आज यो अफिस टाइम, यतिखेर एकजना जिम्मेवारी व्यक्ति हुनुपर्छ।
पर्छ होइन। मिटिङमा जानुभएको छ यहीँ सिंहदरबारमा प्रधानमन्त्री
होइन अर्को मान्छेले त होला नि त, काम त रोक्न पाइँदैन।
माथि।
एउटा क्यामेरालाई चाहिँ जान दिनुहोस् है सर, क्यामेरालाई जान दिनुहोस्। फोन गर्नुहोस् न, तपाईँको सरकारी अफिस हो, खिच्न पाइन्छ, अडियो पनि बनाउन पाइन्छ भित्रै गएर सर। सार्वजनिक निकाय हो, सेक्सन 27 गोपनीयताको हक, सूचनाको हक 26। फोन गर्नु न, फोन गर्नु, हजुरको निकायलाई फोन गर्नु न, किन पत्रकारलाई सरकारी अफिसमा खिच्न नमिल्ने भन्ने चाहिँ हुँदैन। यो तपाईँको प्राइभेट अफिस भइदियो भए खिच्न मिल्दैन, उसको अनुमति लिनुपर्छ। यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलको पुरै भिडियो अडियो सारा ल्याउन पाइन्छ। फेरि यो रक्षा मन्त्रालय पनि होइन, स्वास्थ्य मन्त्रालय हो। त्यही भएर हजुरले उ गर्नु, हामी चेक गरेर आउँछौँ, यहाँ अफिसरहरू छैनन् भनेका छन्, सरकारी गाडी सबै यहीँ छन्, कि त साइकलमा चढ्न जाँदा आज साइकल चढेर गएका छन् भने अर्कै कुरा हो, नत्र यति महँगा महँगा यी करोडौँका गाडी राखेका छन्, जनतालाई मजाले मोज गर्न पाइएको छ। हामीलाई त्यो भित्र रिपोर्ट ऊ चाहियो।
हुँदो रहेछ, के गर्ने हो जानकारी गराउनुहोस् त। किनभने त्यहाँ मिडियालाई चाहिँ छिर्न दिनुपर्ने हुन्छ। कारण किनभने सर यदि रक्षा मन्त्रालय र गृह मन्त्रालय भने जान पाइँदैन हेर्नुहोस्, किनभने त्यो पनि गोपनीयता कुरा हुन्छ। यो स्वास्थ्य मन्त्रालयमा मिडियालाई निषेधित भनेपछि त यहाँभन्दा ठुलो पराकाष्ठा कहीँ हुँदैन। 65 लाख कति कति छ त्यसको, यहीँ छ गाडी प्राडो, विश्वको महँगो गाडी पर्छ।
स्वास्थ्यले गर्नुपर्ने काम केही गरेका छैन।
कहाँ 78 अर्ब हो स्वास्थ्यमा जम्मा, प्रधानमन्त्री कार्यालयमा 1 खर्ब 44 अर्ब हो, स्वास्थ्यमा 78 अर्ब मात्रै हो। बजेट कहाँ छ? पैसै छैन, के गरेर 78 अर्ब छुट्याएर हुन्छ? अब स्वास्थ्यमा यदि बजेट दियो भने आफ्ना कार्यकर्तालाई अनि कलेज खोल्नलाई के दिने? सरकारी हस्पिटलमा फ्रीमा उपचार भयो भने त हस्पिटल बन्द हुँदैन।
आफ्नो कार्यकर्ताले दिने पनि त्यही बजेटबाट हो।
त्यही भयो, बजेटबाट होइन, बजेट कम फालेपछि त गुणस्तरहीन हुन्छन्, गुणस्तरहीन भने प्राइभेट फस्टाउँछन् नि त। योजना थियो। यी गाडीको सबैको मूल्य गर्ने भने मिनिमम यी गाडीहरूको मूल्य सबै यदि गर्ने भने 1 अर्ब बराबर हुन्छ।
यो स्वास्थ्य मन्त्रालयले भित्र भएका गाडीहरू
यहीँभित्रमा जति गाडी जति पनि गाडी छन्
हाम्रै कर तिरे हो सबै।
सबै जनताको घर, यो कसैका बाउले घरको सम्पत्तिले बेचेर ल्याएर गाडी किने
यस्तो काण्ड धेरै भइरहन्छ, तर पनि त्यो यस्तो काण्ड हुँदा हुँदैमा एकैचोटि आगो जस्तै हुन्छ, फेरि बिलाएर जान्छ।
होइन। यो किनभने मेरो उद्देश्य, हाम्रो उद्देश्य के भने सर है, एकपटक मात्र यस्तो काण्ड भइदिया भए यसलाई माफी दिन सकिन्छ।
कारण
19वटा काण्ड भइसक्यो, अहिलेसम्म सरकारी निकायले उसलाई कानुनी कारवाही नगर्नु भने यो एक हिसाबले तपाईँको पराकाष्ठ नै हो। अब ओम हस्पिटलको अगाडि गएर ढुङ्गामुढा गरेर एउटा फिजिकलमा तपाईँको टर्चर गरेर हुनेवाला केही पनि छैन भने यो निकाय स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ।
यस्तो काण्ड
स्वास्थ्य मन्त्रालयले उसलाई के कारवाही गरेर त्यही बुझ्न आएको, अरू केही पनि होइन। अब उहाँहरू जवाफै दिन कोही पनि छैन भन्नुहुन्छ, मन्त्रीको गाडी यहीँ छ, मन्त्रीले साइकल चढेर गएको हुन् सिंहदरबार भने अर्कै कुरा हो। साइकल चढ्ने भए 2 करोड 65 लाखको प्राडो किन हो यो भनेपछि यो कस्तो भनेपछि एउटा कानुन बनाउने अनि लुट्ने अनि त्यही कानुनमा जनता तर्साउने के यो नियम बनाएको छ लोकतन्त्रमा। अहिले नयाँ नियम आएको छ नि त, त्यही भएर हामी जाँदैछौँ। ईश्वर साहब यसो गरौँ न, बोलाउँ त, के गर्ने हो बोलाउनुहोस् भन्नुहोस् त, बोलाउनुहोस् न। यहाँ 4 बजाउलान् फेरि, यही गर्दा गर्दै 4 बजाएन अफिस बन्द भन्लान् फेरि। अर्ब 44 अर्ब बराबर प्रधानमन्त्रीको शोक निजी खर्च,
उसले आफै व्यक्तिगत खर्च गर्ने
मन्त्री तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च भने के हो? प्रधानमन्त्रीले जतिखेर मन लाग्यो त्यतिखेर खर्च गर्ने, डबल त्रिपल छ। अझ के स्वास्थ्य र शिक्षा फ्रीमा गर्छौँ, अरे बजेटै छुट्याएको छैन कहाँबाट हेर्छ? स्वास्थ्यमा त 2 खर्ब जति बजेट छुटाउनु पर्ने हो नि। 1 खर्ब भन्दा बढी बजेट प्रधानमन्त्री कार्यालयले छुटाउनुको सट्टा 2 खर्ब जति बजेट स्वास्थ्य मन्त्रालयमा छुटाइदिए भए आज कोही पनि नागरिकले स्वास्थ्यको लागि तड्पिनु पर्दैन थियो। ओम हस्पिटल जस्ता बदमासहरू जन्मिँदैन।
तर उनको कुरा चाहिँ के जहिले पनि 19 जना भइसक्यो
रिसर्च सेन्टर हो, रिसर्च सेन्टर भनेको त्यहाँ रिसर्च सेन्टर भनेको त्यहाँ लर्निङ फेज रिसर्च सेन्टर हो नि त।
त्यहाँ अर्का बिरामी ल्याएर चाहिँ सिक्ने,
Om hospital and research centre हो,
रिसर्च गर्ने के पत्ता लगाउने के
ए बिरामीलाई लिएर आएर पत्ता लगाउने हाम्रो
पत्ता लगाउने।
पत्ता लगाउने काम हो।
बिरामी, ए
मारेको पत्ता।
अब त्यो के हो त्यहाँ थाहा होला है।
यो सुई हाल्ने ठिक हो भने ठिक भयो, भयो भने अर्को हाल्ने, चेक गर्ने,
ठिक भयो भने ए यो त काम गर्दो रहेछ यसरी
अब त शङ्का के छ भने त्यहाँ औषधिहरूको प्रयोग हुन्छ कि पनि जस्तो लाग्यो क्या, नयाँ नयाँ औषधिहरूको
रिसर्च।
रिसर्च गर्ने।
रिसर्च भएपछि त्यहाँ प्रयोग पनि हुनसक्छ है। यो त शङ्का अब उब्जन्न भयो नि त।
पत्थरी भए बिरामी ल्याएर 2 घन्टा ठिक हुन्छ अरे, पत्थरी भए बिरामी बोक्न थालेपछि
अब त हस्पिटल जान पनि डर लाग्न थाल्यो, मारिदिने पो हो कि कतै।
अनि ए चाहिँ नि यस्तो कुरोमा आवाज उठाउनुपर्छ।
कति झुट बोले है, मन्त्री छैनन् भने है, कोही पनि छैनन् हो।
राज्य पनि छन् भनेर अघि भन्नुभयो।
राज्यमन्त्रीसँग कुरा गरे भइगयो त, किन राज्यमन्त्रीले काम गर्नु हुँदैन?
माथि माथि
तल मात्रै लट्काउने रे, प्राडो मात्रै चढ्ने रे, जनताको जवाब दिनु पर्दैन रे,
अहिले मन्त्रीले सक्नुपर्छ
किन भेट्नै खोजिरहेछन्?
गजब छ गजब होइन। उनी अब व्यक्तिगत भेटघाट, गाउँको भेटघाट, राष्ट्रिय भेटघाट, सरकारी भेटघाट होला। अब यहाँ चाहिँ
होइन, यो स्वास्थ्य मन्त्रालयमा मान्छे मारेको छ, मान्छे आन्दोलनमा छन्, अनि यहाँभन्दा सिरियस म्याटर अर्को के हुनसक्छ? मेरो विचारमा यहाँभन्दा अर्को सिरियस म्याटर हुन्छ जस्तो लाग्दैन।
अब अहिले एकदम जवाब दिनुहुन्छ होला उहाँले, त्यहाँ मात्रै होइन, हामीले देशभरिका चाहिँ अस्पतालको हेर्नुपर्छ भनिदिनुहुन्छ। अहिले सिरियस छ कुरा
त्यस्तै बुद्धे तामाङ जाँदा
बुद्ध तामाङ बिचरा बुद्धकै कुरा गर्ने हो भनेदेखि साइकलबाट लड्या मान्छे आमाको अपरेसन गर्ने भनेर विराटनगरमा त्यो तरिकाबाट लिएर आएर यहाँ महाराजगञ्जमा रिफर गरे होइन। आज गर्दैन
बिरामी हस्पिटल पुग्नु आउँदै
त्यो डाक्टर साहब त भागेको छ है,
हो,
त्यो बुद्ध तामाङको अपरेसन गर्ने विराटनगरको डाक्टर साहब।
अरू जे भयो भने यसो गरौँ न। सर टाइम कति लाग्छ?
राज्य मन्त्रीसँगै भेटौँ है। यहाँ गाडी रहेछ, साइकल चढेर गयो भने भन्नु, राज्यमन्त्री साहबसँगै भेटौँ। गाडी यहीँ छ अगाडि,
कुरा गर्दै हुन्छ होला।
जसरी पनि टाइम मिलाउनुहोस्, जवाब दिनुपर्छ जनताको। पदमा बसेपछि
ठिक छ, यसमा चाबी छैन अहिले अर्कोमा राख। ठिक छ, एउटा भएपछि पुगिहाल्यो। अहिले बज्यो भने।
सम्बन्धित निकायले त्यसको सूचना दिनुपर्छ। रक्षा मन्त्रालय, गृह मन्त्रालय र गोपनीयताका पद बाहेक अन्तका कुरामा नेपालको सरकारी क्षेत्रतिर तपाईँको सार्वजनिक ठाउँमा पत्रकारले मजाले स्वतन्त्र रूपमा त्यसको भिडियो अडियो बनाउन पाउँछन् भनेर मजाले गोपनीयताको हकमा लेखाएको छ। तर यहाँ स्वास्थ्य मन्त्रालयमा अब मिडिया
यहाँको बाहिरी आवरण हेर्दा त हामीबाट असुरक्षित जस्तो महसुस भइरहेछ होइन त, के हो?
असुरक्षित उहाँहरू हुनुभएको हो, किनभने यो ओम हस्पिटलमा केही न केही होला के अरे ल*फडा, यसको जवाब दिनु पर्यो। अब जवाब दिनलाई अब तपाईँहरूले खिचेर राखिदिनुहुन्छ, फेरि खिचेर राखिदियो भने चाहिँ अहिले त एउटा भिडियो पनि सुनिसक्यौँ त हामीले, छिटो छिटो भिडियो डिलिट गर है बाबु भनेर।
अनि हस्पिटलको सम्बन्धित मान्छेलाई भेटघाट गर्नुभयो के छ तपाईँको?
हस्पिटलको सम्बन्धित मान्छे भन्दा पनि अब मन्त्रालयलाई भेट्ने हो। हेर्नुहोस् है, हस्पिटलले त गल्ती गरिसकेको छ, उसले गल्ती गरिसकेपछि उसलाई भेटिरहनु पर्ने उति मलाई आवश्यक लाग्दैन। उसलाई त सरकारको मन्त्रालयले जुन सम्बन्धित निकाय छ त्यसलाई त उसलाई कानुनी कटघरामा उभ्याउनु पर्यो नि, होइन र? अर्थात् कानुनी दायरामा त ल्याउनु पर्यो नि। यसैलाई त विधिको शासन भन्छन्, होइन र?
पीडितहरूको भनाइ के छ सर अहिले? के
पीडितहरूको भनाइ भनेको छ।
मिटिङबाट फर्किँदै हुनुहुन्छ, बाटोमा छ।
अनि यो राज्य मन्त्री साहब कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ भने समाचार पठाइदिनु होला कृपया, किनभने this is serious case. यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रामशाहबाद, काठमाडौँ, नेपाल सरकार। यो के को हस्पिटल हो। हस्पिटल कहाँ पर्छ? स्वास्थ्य मन्त्रालय भने उसको जवाब दिनुपर्छ।
यसको लागि सचिवज्यूसँग
सचिव भन्दा राज्यमन्त्री जो हुनुहुन्छ सर, मैले त भन्दा शाखा अधिकृत भए पनि दिनुहोस् क्या, मलाई मन्त्री नै चाहिने सचिवै चाहिने भन्ने होइन क्या, आधिकारिक मान्छे चाहिएको।
आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ। त्यही भएर त यहाँ कसैसँग कन्ट्याक्ट भइरहेको छैन, मान्छे हुनुहुन्न।
अनि राज्यमन्त्री त हुनुहुन्छ त,
राज्यमन्त्री मैले
उहाँसँगै भेट्ने
भनेर कुरा गर्नुहोस् न।
सचिवज्यूसँगै कुरा गरेँ हो, मैले त सचिवज्यूलाई भेटाउनु भन्दा किनभने काम गर्ने त
हजुर, काम होइन, जनताको गुनासो सुने सचिवले होइन, राज्यमन्त्रीले हो।
के
हिजो जनप्रतिनिधि हो, उहाँले सुन्ने हो।
त्यही भएर मैले चाहिँ सचिवज्यूलाई नै कन्ट्याक्ट गरेँ। म बाटोमा छु र योसँग सम्बन्धित दिपन डाक्टर पनि उहाँ पनि बाटोमै हुनुहुन्छ। अब को आइपुग्नुहुन्छ पहिला त्यही छ।
4 बज्ला के अरे,
बन्द हुन्छ।
4 बज्यो भने अफिस बन्द होला,
5
5 बज्यो भने अफिसै बन्द होला, केही भरोसा छैन सर। भरोसा भइदियो भए कारवाही गरिहाल्थ्यो नि।
सचिव चाहिँ के कामले बाहिर जानुभयो त?
आउँदैछ,
अनि राज्यमन्त्री साहब चाहिँ के गर्नु पर्नु भएको छ?
हजुर, मिटिङमा
के गर्नु पर्नु भएको? जनताको कुरा नसुन्ने यो नागरिक नाम के? अनिता गुरुङ, पत्थरीको अपरेसन सही, स्वास्थ्य मन्त्रालयभित्रको कुरा, बाहिरको कुरा होइन। मैले अर्थ मन्त्रालयको कुरो ल्याएर तपाईँ कहाँ आएको होइन। र यसको जवाब राज्यमन्त्रीले दिनुपर्छ, होइन भने त्यो प्राडो चढ्ने अधिकार छैन।
आउँदै हुनुहुन्छ। अब मैले भन्न सक्छु सरहरूलाई, मैले आफ्नो लेभलकोले कन्ट्याक्ट गरेँ, मैले आफ्नो लेभलकोले कन्ट्याक्ट गरेँ।
अब हेर त बाहिर पुलिस लगाइदिएको छ टक्क पारेर, कुरा क्वेसन सुन्न नपाउने।
आउनु हुन्छ होला, ढिला नहोस्।
नेपालको प्रहरी त जनताको सुरक्षाको लागि हो होइन र? यस्तो गैर जिम्मेवारीबाट जवाब दिन सक्दैन भनेर त्यसको लागि त होइन होला क्या। त्यो हाकिमलाई हामी कुरा गर्छौँ, क्यामेरा के लाग्ने, किनभने स्वास्थ्य मन्त्रालय हो, कानुन पल्टाएर हेर भन्नुहोस्। हामी कानुनी राज्य पालना गर्ने हो सर, त्यो कानुन पालना होस् भन्ने अरू केही पनि होइन। हामीले अराजक गर्छौँ, युवा तपाईँको अधिकार छ, मजाले हजुरले कानुनी कारवाही गर्न सक्नुहुन्छ। हामी कुनै पनि अराजक गर्दैनौँ, सोध्ने हो, किनभने त्यो अधिकार छ सोध्न पर्ने। हजुरले पनि हिजो ड्युटी कुरा गर्नुभयो धन्यवाद। यसभन्दा अरू केही छैन। जसले तपाईँलाई यो हो भने म तिनीसँग एकछिन कुरा गर्छु, तपाईँ कुरा पुऱ्याइदिनुहोस्।
तिनजनासँग भन्ने कुरो भयो, नाम के
होइन, हजुरले कुरा पुऱ्याइदिनु, तपाईँले जब मलाई जवाब दिनुहुन्छ भने तपाईँ त्यो कुरा पनि पुऱ्याउनुहुन्छ के का लागि सर?
जाने तिनजनाको नाम दिनुहोस् मलाई, तिनजनाको कुरो छ।
त्यो जवाब तपाईँले पनि दिन सक्नुहुन्छ।
ए ज्ञानेन्द्र शाही विक्रम
होइन होइन, त्यो किन क्यामेरा रोक्न मिल्दैन
मिडियासँग किन जान्छ? मिडिया पनि जान मिल्छ नि त।
मिल्छ, यो गृह मन्त्रालय होइन नि त सर, अर्थात् रक्षा मन्त्रालय। रिक्वेस्ट होइन, कानुन अनुसार सर, कानुन अनुसार जवाब पठाउनुहोस् हजुर। किन कुन सेक्सन सहित बोल्नु छ? 64 सालदेखि 64 सालदेखि कारवाही किन गरिएको छैन या कानुनी प्रोसेसमा के के यसलाई गरिएको छ त्यो मन्त्रालयले बताउनु नागरिकलाई।
केही कुरो लिन हजुरहरू भित्र जानु,
मिडियालाई जान दिँदैन,
मिडियालाई जान्दिनँ, मन्त्रालयमा पत्रकारसँग पनि भन्नु हुँदैन होइन। हजुर केही लिन चाहनुहुन्छ भने
मिडियालाई तपाईँलाई त आदेश गर्नुहुन्छ, यसमा तपाईँप्रति मेरो कुनै पनि गुनासो छैन।
एक दुईवटा जवाब सोध्न सकिन्न सर मन्त्रीसँग?
तर यसरी एकजना मिडियालाई चाहिँ रेस्ट्रिक्ट नगरे भए हुन्थ्यो है।
हजुर त पत्रकार हुनुहुन्छ, हजुर आफै जानुहुन्छ भने
म पत्रकार होइन सर, होइन, यसरी रोक्न चाहिँ हुँदैन।
मन्त्रालयमा भित्र लगेर पत्रकारसँग गरे
पाइँदैन, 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 पाइँदैन। मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् कि छैन चेक गर्ने अधिकार नेपालको संविधान अनुसार है। त्यही संविधान मान्दैनौँ हामी, संविधानभन्दा ठुला बडा महाराज राजा राजा हौँ भनेपछि त अब हाम्रो बाबु जे गरे
मलाई बाहिर
बाहिर बोलाइदिनु उहाँलाई। अब यति पत्रकारहरू छौँ।
एक दुईवटा क्वेसन हामी पनि सोध्छौँ होइन।
गोप्यमा मलाई भेटेर के म त सिबिआईको चिफ साहब हो होइन त। नागरिकलाई तपाईँको यसरी बोल्न डराउने, भित्र लुक्ने, ची मुसी ची जस्तै लुकेर बस्ने, यो त अलिक गलत हो नि होइन र। उहाँ आउनुहुन्छ, हामी 5 बजीसम्म बस्छौँ, आउनुभयो तपाईँहरू सोधेर जानु होला, आउनु भएन ठिकै छ, हामी घर फर्क्यौँला कमसेकम। तर एक्लै त्यहाँभित्र गोप्य भेट्न नजाने, किनभने म कुनै आधिकारिक मान्छे होइन भित्र गोप्य भेट्न जानु। म एउटा नागरिक हो, एउटा नागरिकले सबैका अगाडि उहाँले जवाब दिनुपर्छ। र अर्को कुरा पत्रकार साथीहरू, उहाँ आफ्नो गाडी प्रयोग नगरेर अर्को गाडी प्रयोग गर्नु होला, चिन्नुहुन्छ भने खिचेर राख्नु, भाग्ने कोसिस हुन्छ। रमन सिंह गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ, उहाँ मलाई सोध्नुहुन्छ कहिले भयो घटना भनेर। त्यस पछाडि अर्को महेन्द्र प्रसाद श्रेष्ठ, उहाँ गैर जिम्मेवारी जवाब दिनुहुन्छ, मान्छे त अस्पतालमा मर्छन् नि, कन्सा ठुलो कुरा हुन्छ र भाइ, सबैको ठेक्का लिन सकिन्छ भन्नुहुन्छ। दिपेन्द्र रमन सिंहलाई कुन दिन कहाँ घटना भयो कहिले भयो भने मलाई सोध्छन् उल्टो। महेन्द्र प्रसाद श्रेष्ठ भनेको प्रवक्ता हुनुहुन्छ यस डाक्टर दिपेन्द्र रमन सिंह भनेको गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ। उहाँले मलाई सोध्नुहुन्छ कि कहिले घटना भयो हो, घटना भएको छ र भनेर सोध्नु। यो इरेस्पोन्सिबल जवाब हामीलाई चाहिएको होइन, रेस्पोन्सिबल चाहियो। र अर्को कुरा म के भन्छु भने त्यो अस्पतालमा तीनवटा केसले त्यो अस्पताललाई मुद्दा लाग्छ। पहिलो, कुनै एउटा पीडकले उजुरी दियो भने त्यसलाई छानबिन हुन्छ। दोस्रो, अस्पतालले उजुरी दियो भने हुन्छ। तेर्सो, सार्वजनिक महत्त्वको कुरामा मन्त्रालयले उसलाई ओभरराइडिङ गर्न सक्छ। तर यहाँ सार्वजनिक महत्त्वको कुरा स्वयं गुणस्तर विभागको चिफलाई पनि थाहा छैन, स्वयं प्रवक्तालाई पनि थाहा छैन, कहिले भएको घटना हो र भन्नुहुन्छ भने यस्तो गैर जिम्मेवारीपूर्ण छ। सार्वजनिक महत्त्वको कुरा भएको छ, किनभने अनिता गुरुङ मात्र होइन, भोलि अरू पनि मार्छन्, हिजो मारेका पनि हुन्। र यसलाई कारवाही होस्। जबसम्म कारवाही हुँदैन तबसम्म स्वास्थ्य मन्त्रालयका कर्मचारीले तलब खुवाउने अनि अधिकार पनि छैन, किनभने काम गर्नुपर्छ,
अस्पतालले जिम्मा लिइसक्यो भने हामीबाट गल्ती भयो भनेर अस्पतालले भनिसकेको अवस्था हो।
बनिसके अवस्था। अरू केही छ? उहाँ बाहिर आएर बोल्न चाहनुहुन्न, मेरा मोबाइल स्विच अफ गर्नुपर्छ, प्रहरीको जिम्मा लगाएर बाहिर राख्नुपर्छ मोबाइल, भित्र मोबाइल लिन पाइँदैन।
अहिले पनि त्यही भयो।
अहिले त्यही त पुरा शरीर चेक, मोबाइल बाहिर राख्नुपर्ने, सूचनाको अधिकार, सूचनाको हक, यो सबै लुट कान्छा लुट लुट, अरू केही पनि छैन। शक्ति र पावर भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ भने एउटा प्रकाश।
अब यो विषयमा तपाईँको कदम के रहन्छ?
मेरो कदम के हुन्छ भने चाहिँ यिनीहरूले कारवाही गर्नुपर्छ, होइन भने गाडी पनि छोड्नुपर्छ, तलब पनि छोड्नुपर्छ, घर गएर घाँस काट्नुपर्छ। किनभने यस्तो गैर जिम्मेवारीपूर्ण जवाब हामीलाई चाहिएन। किनभने मैले डाइरेक्टली भने त्यतिखेर दाइ पनि हुनुहुन्छ, मैले सचिव साहबलाई भने यो मुलुकमा हामी नागरिकको भविष्यका लागि हामी भेट्न आएको हो, भोलि मेरा सन्तान पनि जन्मिन्छन्, तपाईँका सन्तान पनि जन्मिन्छन्, यस्तो गैर जिम्मेवारीपूर्ण जवाफ नदिनुहोस्, कारवाही गर्नुहोस्। अधिकार मात्र मागेर हुँदैन, तपाईँको कर्तव्य पनि हुन्छ, कर्तव्य पुरा गर्नुहोस्। अथोरिटी मात्र हुँदैन, रेस्पोन्सिबिलिटी बन्नुहोस् भनेर भनेको छु मैले। सचिव साहबले कसरी लिनुहुन्छ
तपाईँले यति भनिरहँदा उहाँले के जवाफ दिनुहुन्छ?
हामी यसलाई कुराहरू के दिनु, मुख कालो हुने त अरू के छ र दुनियाँमा।
कहाँ जवाब केही बोल्न सक्नु भएन।
त्यो हस्पिटलमा चाहिँ छानबिन हुन्छ कि हुँदैन भने,
अब कसरी भनौँ, अब प्रवक्तालाई नै थाहा छैन कसरी छानबिन होला।
किन उहाँको त दायित्व हो यो।
यो दायित्व भइदिए भए थाहा हुँदैन थियो घटना, उहाँलाई थाहै छैन। दिपेन्द्र रमन सिंहले भन्नु नै भएको छ कहिले घटना भएको भन्नुहुन्छ, यतापट्टि साहबले भन्नुहुन्छ 4 गते भएको हो।
भाइरल घटना पनि थाहा छैन उहाँलाई।
उहाँ
यो 19 पटक हुँदाखेरि पनि उहाँलाई घटना थाहा छैन अरे।
हुँदैन, कहाँबाट भन्छ त? त्यो भइदिया भए त तपाईँको हिम्मत र दम भइदिया भए त बाहिर आएर बोलिहाल्थे नि। ज्ञानेन्द्र शाहीलाई र वीरेन्द्र मसाईलाई र खुसु खुसु कुरा गर्नु आवश्यकै थिएन। त्यही भएको हुनाले यो अराजक हो, यो अराजकताका विरुद्धमा हाम्रो आन्दोलन हो। हेर्नुहोस्, केही छैन यहाँ, कुनै मुद्दा उछाल्नुपर्ने कुनै आवश्यकता छैन, तर त्यो अस्पताललाई एकपटक तपाईँको कानुनी दायरामा ल्याएर कारवाही होस्, हाम्रो चाहना यति छ। हस्, धन्यवाद।